काकी हुनुहुन्न?
काकी बाहिर जानुभएको एकछिन ल, बोलाइदिनु नि बाहिर।
एकछिन बोलाउनुपर्छ होला।
भेटेको मेम साहब चाहिँ बुझ्नु त हुन्थ्यो, फर्काउनु सक्नुहुन्थेन। साहब त नेपाली मजाले बोल्ने, हामीसँग मजाले नेपाली पनि बात गर्ने।
ज्यादा नेपाली पल्टन जानुभएको छ है।
हजुर, नेपाली। पहिला गोर्खा पल्टनको उयसै रहेछ नि, हाम्रो मेरो हस्बेन्डकै पल्टनको सिओ थिएछ नि त फर्स्ट। महिनामा अब दुई पालि तिन पालि त्यसरी गइ त रहनुहुन्थ्यो हो। त्यो दिन पनि मैले त्यस्तो सोचिनँ नि।
अब भएन यो कप
महिनै पछि महिनामा के के त्यस्तो भिडियो भइरहन्थ्यो नि त बात मेरो हस्बेन्डै
कपमा हाल्यो कपमा।
ए मिलन दाजु
जानुहुन्थ्यो हो। कोही बेला दिल्ली, कोही बेला पुना, कोही बेला चेन्नई, कोही बेला कलकत्ता, अन्डमान निकोबारहरू सबै सबै गएको हो।
होइन, अब गोविन्द दाजु आसेन आसेन।
उनीहरूले गएको थिए।
एक दिन पनि तपाईँ जाने बेलामा पनि बात मारेको?
हजुर, बिहान 8:30तिर चाहिँ भिडियो कल गर्नुभएको थियो हो। अब हाम्रो प्लेन चाहिँ टेकअफ हुन आँटेको छ, अन्त म चाहिँ पुगेर फोन गर्छु तिमीलाई भनेर चाहिँ त्यति नै थियो मेरो लास्ट बात हो। त्यहाँदेखि त अब कलै पनि आएको पनि मैले ट्राई गर्दा पनि हो। एकैचोटि त्यस्तो खबर सुनेको।
बाहिर ल्याओस् न, यहाँ त हाम्रो यसको छेउमा कसरी बाहिर ल्याउँछ होइन?
5/11मा रहेछ नि।
विमल दाजु उयो पलेरोमा जाँदा त्यो बाइक ल्याओस् न।
थोरै
अभी तो वो फैमिली के साथ कैसा है? अच्छा नहीं?
आज अघि उसबाट माथि पल्टनको उयोबाट सिओ साहबहरू पनि आउनुभएको थियो हो। 13 तारिक चाहिँ अलिक उयो छ, आशा छ।
अब
DNA matching, DNA matching.
उहाँले के भन्नुभएको छ अघि अफसरले, आज भरे बेलुका 9 बजी एकपल्ट फोन गर्छु, किन भोलि पनि आउने चान्स चाहिँ छ भन्नुभएको छ कि भोलि आउनु न त भोलि भरे बेलुका 9 बजी चाहिँ फोन गर्छु भन्नुभएको छ उहाँले अफसरले कि सायद भोलि पनि हुनसक्छ, भोलि भएन भने पर्सि चाहिँ अब कन्फर्म।
ब्लडको स्याम्पल त हिजो लगेको।
पुरा म्याच गर्नु पऱ्यो नि त फेरि होइन, अलिअलि यताउता ल
हजुर त्यही त, हजुर हजुर।
डिएनए म्याचै भएको
डेट दिएको चाहिँ 13 तारिक हो।
मेरो छोरा उतै छ, दिल्लीमै छ कि।
हजुर
अघि कल गर्नुभएको थियो, अब 13 तारिक बादमा खालि होला मम्मी भन्नुहुँदै थियो हो। एकदमै अब उयो गर्नु चिन्नु नै साह्रो पऱ्यो। हिजो बोलाउनु भएको थियो उहाँलाई हो, चिन्नु सक्यो भने चाहिँ दिन्छु भन्नुभएको थियो नि त।
हजुर हजुर
अब हाम्रो उनीहरूकै यहाँ उसको सञ्जय ठुलो दाजुको भाइ पनि उतै हुनुहुन्छ नि त, हामीले पनि मेरै हस्बेन्डको पल्टनको उहाँ गएर उयो गर्नुभएको थियो, तर चिन्नु सक्दैन रहेछ हो। त्यही भएर चाहिँ अब डिएनएबाट नै थाहा लगाएर खालि दिनुहुन्छ भन्नुभयो। छोराले पनि त्यही भन्दैछ, नअत्तालिनु मम्मी, अब जे हुनु थियो भइगयो होइन, जे अब ढिलो भए पनि मलाई त मेरै पापाको डेड बडी लिएर आउनुपर्छ भनेर, कहीँ बाई मिस्टेक भयो भने हो भनेर भन्नुभयो नि त।
उनीहरूले अलिकति पुरा केयर गर्छ नि त्यो त्यस्तो
हजुर, उनीहरूले उता पल्टनकोहरूले पनि त्यस्तो लापरवाही त गर्नु हुँदैन।
एकदम केयर गर्छ। यो जुन हाई प्रोफाइल मान्छेसँग भएको त्यसले गर्दा एकदमै केयर गर्नुपर्छ। त्यो अरू त्यो बोर्डरमा मरेको ओरेको त्यस्तो त्यो एकदमै हाई प्रोफाइल भयो नि, यो त सानो चिजमा पनि एकदम पुरा निकालेको छ।